हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा बेन्कोको मोबाइल रहेको छ, यो किप्याड फोन। यो फोनमा पानी पसेको छ, वाटर ड्यामेज भएको छ। यो मोबाइलमा भर्खरै पानी पसेको छ। यस्तो मोबाइलमा पानी पसेको छ भने तपाईले के केमा ध्यान दिनुपर्छ भने सबैभन्दा पहिला कुरा तपाईले यो मोबाइलको ब्याट्रीलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो फोनलाई अन गर्नु हुँदैन है। तपाईले यदि यो फोन पानी पसेको बेला पनि अन गर्नुभयो भने पानीमा करेन्ट लिक हुन्छ, त्यही भएर मोबाइल सर्ट हुने सम्भावना ज्यादा हुन्छ। त्यसैले फोन पानीमा पस्ने बित्तिकै तपाईले यस्तरी ब्याट्री निकालेर राख्नुहोला। त्यसपछि फोन बाहिर राख्नुहोला। तपाईको घर नजिकै कुनै रिपेयरिङ सेन्टर छ भने रिपेयरिङ सेन्टरमा गएर तपाईले यो पानीलाई सुकाउन सक्नुहुनेछ, वास गर्न सक्नुहुनेछ। यो मोबाइलमा पानी पसेको लाई कसरी वास गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। गाइस, अब लागौँ। सबैभन्दा पहिला यो फोनको सबै स्क्रुहरू रिमुभ गर्नुपर्ने हुन्छ। ओके, यो स्क्रु सबै मैले रिमुभ गरिसकेँ। यस्तो साइडमा नङ लगाएर तपाईले यसलाई यसरी रिमुभ गर्नुपर्ने हुन्छ। मोबाइललाई पानीमा पसेको जति छिटो तपाईले आफूले मोबाइललाई वास गर्नुभयो भने, पानी सुकाउनु भयो भने तपाईको मोबाइल फाइन नै हुनेछ। तपाईले ढिलो गर्नुभयो भने तपाईको मोबाइल छिट्टो ड्यामेज हुन्छ है। पानीले अत्याधिक धेरै ड्यामेज गर्छ। देख्न सक्नुहुनेछ यहाँनिर पुरै हरियो भइसकेको छ। यो देख्न सक्नुहुनेछ, यस्तो हुन्छ। सबै आइसीहरू पानीले ड्यामेज गराउने हुनाले एकदमै चाँडो देख्न सक्नुहुनेछ। पानी एकदम धेरै छ यहाँनिर, पानीहरू अत्याधिक धेरै। यो डिस्प्लेको कनेक्टरमा पानी यस्तरी छिरिरहेको हुन्छ। यो प्लेटलाई यस्तरी रिमुभ गर्नुहोला। देख्न सक्नुहुनेछ पुरै यहाँनिर पानी छ। यसले पुसेर हुँदैन, हामी हट गनको माध्यमबाट हामी यो पानीलाई सुकाउने छौँ। ओके, यो स्पिकर हो, सबै यहाँनिर रिमुभ गर्नुहोला। यो लगभग लगभग यो हिजै पसेको हो कि जस्तो देखिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यो यिनीहरू सबै पानीले ड्यामेज गरिरहेछ। ओके, म यो फोनलाई सबैभन्दा पहिला वास गर्नुपर्ने हुन्छ। तपाईसँग थिनर छ भने पनि त्योबाट हुन्छ, तपाईसँग पेट्रोल छ भने पेट्रोलबाट पनि हुन्छ। यस्तरी यो सबै यो कस्टहरू यहाँनिर देखिएको छ, त्यो चाहिँ सबै तपाईले वास गर्नुपर्ने हुन्छ पेट्रोलको माध्यमबाट। यस्तरी वास गर्ने हो। यो प्लेटलाई पनि अहिले रिमुभ गर्नुपर्ने हुन्छ। यो प्लेटभित्र पनि अत्याधिक धेरै त्यस्तो कस्टहरू लागेको छ भने मोबाइललाई एकदम धेरै इफेक्ट गर्छ। यसलाई मैले फाइनल्ली सबै वास त गरेँ, तर अब पानीलाई सुकाउनु पर्ने हुन्छ। यो हटगन छ, हटगनको माध्यमबाट यो पानीलाई सुकाउनु पर्ने हुन्छ। ओके, मैले यसको यो बोर्डहरूलाई सुकाइसकेको छु पानी। अब म यसलाई यो मोबाइलको यो पछाडिको स्टिललाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। यो स्टिललाई रिमुभ गरेपछि यो भित्र मेन आइसीहरू हुन्छ, त्यो आइसीहरूलाई पनि एकचोटि मजाले वास गर्नुपर्ने हुन्छ है। ओके, यस्तो यो स्ट्यान्डमा यो बोर्डलाई एकदम मजाले यहाँ चेप्नुपर्ने हुन्छ है। यसलाई यस्तरी चेपिसकेपछि यो स्टिलको वरिपरि भागमा पेस्ट लाउनु पर्ने हुन्छ। यो पेस्ट यहाँनिर लगाउनु पर्ने हुन्छ। ओके, यो पेस्टलाई मैले लगाएँ। पेस्टलाई लगाइसकेपछि फेरि पनि यो हटगनकै माध्यमबाट यो पछाडिको स्टिललाई चाहिँ रिमुभ गर्न सकिन्छ। देख्न सक्नुहुनेछ यो पछाडिको स्टिलको भाग मैले रिमुभ गरेँ, तर यो आइसीभित्र चाहिँ खासै वाटर ड्यामेज देखिँदैन है। ओके, यो आइसी उदी चाहिँ खासै वाटर ड्यामेज देखिँदैन, तैपनि यो खोल्नै पर्ने हुन्छ। कतिपय यो भित्र पनि अत्याधिक धेरै पानीले असर गरिसकेको हुन्छ, त्यसैले मैले यो रिमुभ गरेँ। एकचोटि म मल्टिमिटरबाट यो बोर्डलाई, यो मोबाइल सर्ट भएको छ कि छैन भनेर चेक गर्नेछु। वज्र मोडमा राखेर रेड प्रुफलाई ग्राउन्डमा, ब्ल्याकलाई यहाँ राख्नुपर्ने हुन्छ। ओके, यो मोबाइल फाइन छ, सर्ट भएको छैन, नत्र भए पानीले सबैभन्दा पहिला मोबाइललाई सर्ट गराउँछ है। यो मोबाइलको ब्याट्री रिमुभ भएको थिएन। यो केही समय सुक्नलाई टाइम लाग्छ। यो अत्याधिक हिट भइरहेछ यो बोर्ड। ओके, यो कीलाई म यहाँनिर लगाउने छु। ओके, अब ब्याट्री लगाएर म फोनलाई अन गर्छु, किन भन्दा यो सबै पानी सुकेपछि अन गर्दा केही फरक पर्दैन। देख्न सक्नुहुनेछ यो फाइनल्ली यो फोन अन भइसकेको छ। हेर्नुहोला, फोन डन भइसकेको छ। ताकि यो मोबाइल चाहिँ पानी पसेपछि चाँडै मोबाइल रिपेयरिङ सेन्टरमा ल्याइसकेपछि चाहिँ यो समयमै वास राम्रो भइसकेपछि यो फोन अन हुन्छ। तर तपाईँले धेरै समयसम्म त्यतिकै राख्नुभयो, वास गर्नु भएन भने फोन अन नहुने चान्सेस धेरै हुन्छ। म एकचोटि यो मोबाइललाई सबै प्याक गर्नेछु। प्याक गरेपछि पनि एकचोटि फोनलाई अन गर्नेछु। मोबाइललाई यस्तरी प्याक गरेँ मैले। अब यो यहाँनिर लगाएँ ब्याट्रीलाई। म स्क्रुलाई पनि लगाइदिन्छु, किन भन्दा यो मैले अघि पनि सेट चेक गरेँ, सेट अन भइसक्यो। ओके गाइज, यो फोन फाइनल्ली अन भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त।